सुराकीको आधारमा चाहिँ त्यहाँ डलर युरोहरू छन् भन्नेको इन्फर्मेसनको आधारमा चाहिँ हामीले त्यो गाडीलाई चाहिँ महाकालबाट नियन्त्रणमा ल्याएर यस कार्यालयमा
आज काठमाडौँमा 25 करोडको गाडी समातिएको छ। केही युरो र अमेरिकन डलरदेखि लिएर 25 करोडको गाडी जुन कुन्साङ लामा, सिन्धुपाल्चोकका कुन्साङ लामा यहाँभन्दा पहिला पनि सुन व्यापारमा समातिएर जेलबाट आइसकेका चालक र सहचालक आफै भनेर जुन गाडीको अगाडि बस्ने ठाउँमा माथि ढाक्ने बनाएर 25 करोड लुकाइएको आज विशेष सुराकीबाट समातिएको छ। गाडी नम्बर ना 7 ख 5216 नम्बरको गाडीमा विशेष सुराकीको आधारमा समातिएको र महाकालबाट समाइएको, जुन काठमाडौँबाट चाइनाको केरुङ जाँदै गरेको गाडीमा जुन डिब्बा ठुलो मालवाहक गाडी हो, जुन गाडी रसुवागढी हुँदै चाइनाको केरुङतिर जाँदै गरेको गाडीमा आज 25 करोड समाउँदा मिडियामा छ्याप छ्याप्ती भइरहेको छ। जुन कुन्साङ लामालाई कसले हालेको भन्ने पनि अपरिचित व्यक्ति रहेको भनेर भन्नुभएको छ। थप विवरण आउन बाँकी नै छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। आउनुहोस् अगाडि हेर्नुहोस्।
अनुसन्धानको लागि यस कार्यालयलाई खानतलासी गर्दा उक्त ट्रकको बोनट, ड्राइभर बस्ने कोठा, क्याबिनको बायाँतर्फको माथिल्लो भागमा फल्स बटन बनाई त्यो गाडीलाई चाहिँ महाकालबाट नियन्त्रणमा ल्याएर यस कार्यालयमा र यो अमेरिकन डलर, यो बरामद भएको अमेरिकन डलर चाहिँ 100 दरका नोटहरू जम्मा 3119, 3119 र 50 दरका नोटहरू जम्मा 179, युरो चाहिँ 500 दरका थान 11, 200 दरका थान 480, 100 दर।
दर्शकहरू, यो कुरा सुन्नुभयो, जुन युरो र युएस डलरका विभिन्न 500, 1000, 150का विभिन्न नोटहरू सबै थानहरू यसरी आइरहेको छ र विशेष कुरो बाहिर अझै भोलि पत्रकार सम्मेलन गरेर ल्याउनु नै हुनेछ। विशेष सुराकीको आधारमा समाइएको यो गाडीको विशेष रिपोर्टिङ गर्न गइरहेका छौँ। आउनुहोस्, ढिलो नगरी विषयवस्तुतर्फ लागौँ। Let's go. च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर। नमस्कार दर्शकहरू, म आरजे। आदरणीय दर्शकहरू, सदाका दिन जस्तै आज पनि आइसकेको छु म नेपाली तारा युट्युब च्यानलबाट। तपाईँहरू विश्वभरि कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। र तपाईँहरू विश्वभरि कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ, आफ्नो नाम र ठेगाना लेख्दै सँगै आएको बेल आइकनमा दबाएर अल गरिदिनु होला। आउनुहोस्, ढिलो नगरी विषयवस्तुतर्फ लागौँ। दर्शकहरू, तपाईँले हाइलाइटबाट र अगाडिको दृश्यबाटै बुझिसक्नुभयो, यहाँ पैसै पैसाका नोटहरू देख्नुभएको छ, जुन विशेष सुराकीको आधारमा काठमाडौँबाट रसुवागढी हुँदै केरुङतर्फ लागिरहेको ना 7 5216 नम्बरको मालवाहक गाडी, जुन ट्रकमा सिन्धुपाल्चोकका कुन्साङ लामाले अपरिचित व्यक्तिले हालेको भनेर जुन गाडीको माथि बर्नेटमाथि राख्ने ठाउँमा लुकाएको 25 करोड समातिएको छ। जुन समाइसकेपछि विभिन्न सामाजिक सञ्जालमा अहिले छ्यापछ्याप्ती भिडियो आइरहेको छ र उहाँको भनाइ पनि बिस्तारै आउने नै छ, बाँकी विवरण आउनु बाँकी छ। उहाँलाई समातेर यसरी लगिसकेको छ र गाडी साडी सबै नियन्त्रणमा लिइसकेको छ। दर्शकहरू, तपाईँलाई यो भनाइप्रति र यो भिडियोप्रति कस्तो धारणा छ हेर्दै गर्नुहोला र कमेन्ट बक्समा कमेन्ट छोड्दै गर्नुहोला। अझै हामी अगाडि बढ्दैछौँ। यसरी हेर्नुहोस्, थानका थान जुन कुन्साङ लामा यहाँभन्दा पहिला पनि सुन यस्तै तस्कर गरेर जेलमा गएर आइसकेका भन्ने छ। मेरो विचारमा के छ भने दर्शकहरू, उहाँको यस्तै यो पहिल्यैदेखि यो व्यापार हो। योचोटि उहाँ समाइनुभयो, पाप धुरीबाट कराउँछ भनेको यही हो, समातिनु भयो। तर अब यो समातिएको पैसा सरकारले सार्वजनिक रूपमा प्रयोग गर्छ या यी ठुला बडा चोर भ्रष्टहरूले खाने हुन्, खान्छन्। यो 80 किलो वाइट बडी सबै काण्ड लुके जस्तै लुक्छ होला पक्कै पनि, किनभने कुनसान बिचरा सोझो मान्छे उहाँलाई प्रयोग गरिएको छ, उहाँ कसै न कसैको आदेशमा चल्नु भएको छ, उहाँलाई पैसा दिइसक्यो होला टन्नै, तपाईँ यस्तो यस्तो काम गर्नुहोस्, पुर्याइदिनुहोस् सामान, अनि भित्र गए पनि जेलमा तपाईँ नै बस्नुहोला, हामीलाई नजनाउनु होला, नपोल्नु भनेर यसरी हेर्नु बर्नेटमा माथि ठ्याक्कै सिलाएर राखिएको छ। दर्शकहरू, यसरी उहाँलाई प्रयोग गरेर जेलमा गए पनि उहाँ कुनसाङ नै बस्ने, अरूलाई केही पनि नगर्ने, नाम नचपाल्ने भनेर यो विशेष रणनीतिका साथ गरिएको हो मलाई लाग्छ है। तपाईँको विचारमा के छ कमेन्ट गर्दै गर्नुहोला। यदि भोलि कानुनी प्रक्रियामा गए पनि सामान्य पनि कुनसाङ जेलमा बस्ने, यो पैसा चोर भ्रष्ट लुटेर नेताहरूले खाने, सकियो खेल। 80 किलो सुनबटी सुनकाण्ड, व्हाइट बडी काण्ड, हरेक ललिता निवास काण्ड, के के काण्डै काण्ड छन्, त्यस्तै काण्ड जस्तो हुन्छ, सेलाउँछ पक्कै पनि। तर यो हुन नदिन के गर्ने? अब तपाईँ सब सामाजिक सञ्जाल मिडियाहरू सबै पछि पछि जानुपर्छ, जुन पुलिस प्रशासनले छोड्नै हुँदैन। अब यो पुलिस प्रशासनले सब यो पैसा खान्छ, कुनसाङभित्र बस्छन्। अब उनीहरू पावर्स आयो भने, सोर्स फोर्स आयो भने बाहिर छुटिहाल्छन्। अहिले पैसा र पावरको खेल हो, यही नै हुन्छ दर्शकहरू, पक्कै पनि यही हुन्छ। यो नहुन दिनुको लागि विशेष गरी जनता र पत्रकारहरू सबै उठ्नुपर्छ। यो भोलि पुलिसले पनि खाइहाल्छ, यी नेता चोर भ्रष्ट दलालले पनि खान्छन्। यो नखान दिनुको लागि सबैजना र केही सबै त्यस्ता छैनन्, नेता पनि पुलिस प्रशासन पनि, उहाँहरू सच्चा देशभक्ति जुन सच्चा जुन साधु सन्त जस्तै गरेर जुन राष्ट्र सेवा गर्नुभएको छ, उहाँ सुरक्षाकर्मी, हरेक पुलिस प्रशासन कर्मचारीवर्ग सबैले है त, सबैले खान्छन् भन्ने पनि होइन। जो घुस खान चाहन्न उहाँहरूले विशेष निगरानी राख्नुपर्छ र कहाँ कति बेला खान्छन्, कति बेला चुक्छन्, कस्तो बनाउँछन् केस, के गर्छन्, पत्रकार सम्मेलन गरेर सबैजना जुन देशभक्ति देशको लागि जुन भ्रष्टाचार रहित व्यक्तिहरूले लाग्नुपर्छ भन्ने मलाई लाग्छ। आदरणीय दर्शकहरू, आजको भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नु नभुल्नुहोला। Thanks for watching this video. बाँकी सुन्नुहोस् अगाडि र तपाईँको विचारमा।
200 दरका थान 480, 100 दरको थान 4148 र 50 दरका 17,177 जम्मा यो नेपाली चाहिँ लगभग 25 करोड 1,60,338 रुपियाँ हुन आउँछ। यो एउटा गाडी अनि त्यो मोबाइल पनि बरामद भएको अवस्था छ। एउटा सानो त्यो फल
गएको टिम गयो। गइसकेपछि यो झोलको बाटो हुँदै सामाखुसीबाट झोलको बाटो हुँदै रसुवातिर गइरहेको अवस्था हो। त्यसपछि हामीले त्यो गाडी, यो गाडी हुनसक्छ भन्ने कुरामा हामी गयौँ इन्फर्मेसनको आधारमा।
लुकाई छिपाई ल्याइएको अमेरिकी डलर र युरो लगायतका मुद्राहरू फेला परेको छ। चालक भई भरियाको रूपमा काम गरिरहेको भन्ने प्रारम्भिक बयानबाट बुझिन आएको छ।
गइसकेपछि त्यो गाडीको पिछा गर्दै गर्दै हामीहरूले एउटा सर्टेन पोइन्टमा गएर माथि हेऱ्यौँ, त्यहाँ रेकी गर्नु बस्यो।
गाडी चाहिँ नियन्त्रणमा विशेष सुराकीको आधारमा चाहिँ त्यहाँ डलर युरोहरू छन् भन्नेको इन्फर्मेसनको आधारमा चाहिँ हामीले।
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।